यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो घन्टीको बटनलाई पनि दबाउनुहोस् सबैभन्दा पहिला जानकारीमूलक र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि।
नमस्कार, संसारभर छरिएर बस्नुभएका तमाम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दर्शक नमस्कार टोक्न चाहन्छु। फेरि पनि सानो भिडियो लिएर आएको छु जो चित्तै नबुझ्दो कुरा छ। अहिलेको यो हरेक अनलाइन पेजहरूले, अनलाइन न्युज रिपोर्टरहरूले चाहिँ अब हालिराखेको न्युज लिएर आएको छु मैले पनि। सञ्चार राज्य मन्त्री गोकुल सापकोटाज्यूले चाहिँ जुन भन्नुभएको छ, विज्ञप्ति जारी गर्नुभएको छ भन्ने कुरो छ। सञ्चार राज्य मन्त्री गोकुल सापकोटाज्यूलाई पनि म के भन्न चाहन्छु भने, सर्वप्रथम त thank you so much, जो देशको विकासको लागि सोच्नु भएको छ कि अब देशलाई बर्बाद गर्नपट्टि लाग्नु भएको छ कि यो नेपाली जनता लुट्ने एउटा अभियान चालु गर्नुभएको छ। जे भए पनि त्यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई। म जस्ता लाखौँ लाखौँ नेपालीहरू परदेशमा छन्। लाखौँ नेपाली मध्ये 100मा 80% नेपाली युवा युवतीहरू चाहिँ गल्फमा खाडी मुलुकमा छन् है, मलेसियामा गल्फ खाडी मुलुकमा चाहिँ छन्। त्यो एकदम सम्झिनु पर्ने कुरा हुन्छ तपाईँहरूले। तर तपाईँहरूले अब जुन मोबाइलको बारेमा कुरा गर्नुभयो, तपाईँले जुन मोबाइल अब 100मा 20%ले राजस्व नतिरेका मोबाइल चलाइरहेछन्, विदेशबाट आएका मोबाइलहरू बन्द गर्ने, अनि त्यहाँपछि IMEI, यो IMEI भनेको चाहिँ के हो थाहा छैन मलाई, त्यसको फुल फर्म चाहिँ थाहा छैन। IMEI दर्ता गरेर मात्रै मोबाइल चलाउन पाउने, त्यहाँपछि त्यो दर्ता गरेको छ भने मोबाइल चलाउन नपाउने होइन, अनि विदेशबाट ल्याएको सेट नेपालमा चलाउन नपाउने। म यति प्रश्न सोध्न चाहन्छु कि तपाईँको मोबाइलले सधैँ सधैँ महिनै पछाडि वर्षै पछाडि राजस्व तिर्नु भएको छ तपाईँको मोबाइललाई, पहिले आफ्नो मोबाइल हेर्नुहोस् न। अनि त्यहाँपछि म के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा मोबाइल कम्पनी छ र हाम्रो देशमा किन्नु सबै चाइना इन्डियाबाट आएको सेटहरू हाम्रो नेपालमा पनि त बिक्री वितरण भइरहेछ। नेपालमा त मोबाइल कम्पनी छैन त, मोबाइल कम्पनी छैन भने विदेशबाट नआए नेपालमा भएका तमाम तमाम मोबाइल चाहिँ कहाँबाट आएको? नेपालबाट आफै जन्मे फुत्त फुत्त निक्ले भने के भन्न खोजेको यो त म बुझ्नै सक्दिनँ। नेपालमा चलाउने 100मा 100% मोबाइल सबै विदेशी छन्, विदेशी सेटहरू अर्काको देशमा सेटिङ भएका अर्काको देशबाट ल्याइएका मोबाइल छन् भने तपाईँहरूले हामी गल्फ कन्ट्री लगायत अरू साना साना खाडी मुलुकमा 24 घन्टा दुःख गरेर खुन पसिना एक गरेर कमाएर लिएर दुई तिनवटा सेट लिएर जान्छु, त्यही पनि महँगो महँगो त के भनौँ, नेपालको ज्यादा त ज्यादा धेरै महँगो किन्यो भने 30,000 35,000को सम्म मोबाइल किन्छौँ होला, त्यही पनि अब घर आउने बेलामा, नभए त यहाँ हामी साना साना तिनै मोबाइल चलाएका हुन्छौँ। तर यो मोबाइललाई पनि ट्याक्स तिर्नुपर्ने, यो त राम्रो यो कुरो भएन नि त। हामी जहाँबाट पनि हामी परदेशमा भएको नेपाली किन मर्दैछौँ त? किन तपाईँहरूले हामीलाई मात्रै देख्नु भएको छ? किन हामीलाई मात्रै मार्न खोज्नुहुन्छ तपाईँहरू? होइन, तपाईँहरू जे गर्नुहोस् त्यो गर्नुहोस्, देशको लागि सोच्नुहोस् न। तपाईँ सञ्चार मन्त्री हो, के विकट ठाउँमा अहिले पनि के कुनै पनि मोबाइलको टावर राम्रोसँग कनेक्सन राम्रोसँग छ कि छैन त्यो विचार गर्नुभएको छ? जस्तै विकट जिल्लाहरूमा अहिलेसम्म नेटवर्क पाउँदैन, त्यो विकट जिल्लाहरूको मान्छेहरू यदि फोन गर्नको लागि कसै आफ्नो आफन्तलाई फोन गर्नु पर्यो, या त सहरै झर्नु पर्यो या त नेटवर्क आउने ठाउँमा जानु पर्यो। त्यो त के कुरो छोडिदिनु, त्यस्तो कुरो मोरङ झापा पूर्वका धेरै जिल्लाहरूमा पनि मजाले नेटवर्क टिक्दैन, मजाले पनि नेटवर्क टिक्दैन। त्यतापट्टि चाहिँ तपाईँहरूको दिमाग किन जाँदैन? जतिखेर पनि विदेशमा बसेका नेपालीलाई कहिले एयरपोर्टमा लुटेको छ, कहिले मोबाइलमा भनेको छ, कहिले टिभीमा, होइन। यस्तो त कुनै पनि देशमा, संसारमा कुनै पनि देशमा छैन त हौ। हामीभन्दा गरिब देश श्रीलङ्कामा जे पनि लान पाउँछ, हामीभन्दा तल्लो एकदम गरिब छ ऊ, तर पनि उहाँ जे पनि लान पाउँछ। मोबाइल 42 इन्चीको टिभी लान पाउँछ, 48 इन्चीको 50 इन्चीको टिभी लान। हाम्रो देश नेपालमा चाहिँ कुनै चिजको कम्पनी, न इलेक्ट्रिकलको कम्पनी छ, न मोबाइलको कम्पनी छ, केही पनि कम्पनी छैन। त्यही पनि हाम्रो देशमा चाहिँ लान नपाउने भन्ने एउटा प्रतिबद्धता छ होइन। खान त खानु सबै हामी परदेशमै बसेर दुःख गरेको जाबो 20-25 हजार कमाउने नेपालीको चाहिँ किन खानु भन्छु क्या। हामीले पठाएको रेमिटेन्स के कम्ती भयो तपाईँहरूलाई? हामीले पठाएको रेमिटेन्स, हामीले कमाएर यहाँबाट पठाएको रेमिटेन्स कम्ती भयो, अब त्यतिले पुगेन तपाईँहरूलाई। अब जताबाट पनि हामीलाई लुट्ने कोसिस गर्नुहुँदैछ, जताबाट पनि हामीलाई लुट्ने हो। हामी के हो? हामी मान्छे होइन, हामीले दुःख गरेको छैनौँ, हामीले फ्रीमा कमाएर यहाँ फ्रीमा हामीलाई यो कम्पनीहरूले पैसा दिएको छ।
तपाईले यो पनि सम्झिनुपर्छ। तर यो भन्दा अगाडि एकपल्ट यो सोच्नुहोला, परदेशमा कसरी दुःख गर्दैछन् नेपालीहरू र परदेशमा के गर्दैछन्, परदेशमा बसेर के गरी कमाएका छन् भनेर कहिले कुनै मन्त्री कुनै नेताको दिमागमा पसेको छ कि छैन?
यो भिडियो लाइक गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलको सब्स्क्राइब बटन थिच्नुहोस् र यो घन्टीको बटनमा पनि थिच्नुहोला जानकारीमूलक भिडियो सबैभन्दा पहिला हेर्नको लागि।